नमस्कार साथीहरू, आज हामी कुरा गर्नेछौँ अहिलेको सरकारको बारेमा। अब पनि सरकारले अलि छिटो गरेन भने, अब पनि सरकारले यस्तै पाराले जसरी एक महिना जेन्जीको आन्दोलनपछि एक महिना बित्यो तबसम्म पनि यस्तै भइरह्यो भने अब चाहिँ धेरै गाह्रो हुनेवाला छ। किनभने साथीहरू, पुराना दलका राजनीतिक नेताहरू, राजनीतिक नेता आसेपासेहरू सबै जति पनि छन्, महेश बस्नेत ल्याएर, केपी ओलीबाट ल्याएर यस्ता त जति पनि जो पत्रकार सम्मेलनहरूमा हामीले देख्छौँ, यिनीहरू चाहिँ अब उठिसकेका छन्, दरिलो टाउको बनाएर उनीहरू उठिसकेका छन्। साथीहरू, अहिलेको सरकारले जेन्जीको आन्दोलन भएको पनि एक महिना भइसक्यो, त्यसपछि अन्तरिम सरकार बनेको पनि एक महिना भइसक्यो, गृहमन्त्री, प्रधानमन्त्री होइन जति पनि भइसक्नु भएको छ, उहाँहरूले अहिले पनि यस्तै गरेर ढिला सुस्त गर्नुभयो भने पछिको दिनमा यिनीहरूलाई नै छानबिन गरेर जेन्जीहरूलाई अथवा बालेन शाहलाई अथवा अहिलेकै नेताहरूको बारेमा बरु छानबिन हुन सक्ने सम्भावना धेरै देखिएको छ। तपाईँले देख्नुभयो आजको महेश बस्नेतको इन्टरभ्यूमा कसरी बोलेको छन्, तिमीहरूको बाउको दम छ भने छानबिन गरेर देखाऊ, तिमीहरूको बाउको दम छ भने केपी ओलीले समातेर देखाऊ भनेर भनेका छन्। हेर्नुहोस् साथीहरू, केपी ओलीको सरकारमा भ्रष्टाचारी भयो भनेर जेन्जीले आन्दोलन गरे, सक्सेस भयो, नोक्सान भयो। सरकारका हरेक निकायहरू, अफिसहरू, सिंहदरबार लगाएर संसद भवन, अनेक तरिकाका कुराहरू जले, अफिसहरू जले, सरकारको राज्यको नोक्सान भयो, ढुकुटी नोक्सान भयो। र पनि भ्रष्टाचारी करप्सन छ भनेर जेन्जीले आन्दोलन गरे। जेन्जीले आन्दोलन गरिसकेपछि चाहिँ तपाईँको अन्तरिम सरकार बन्यो। अन्तरिम सरकारले केही गर्छ कि भनेको केही गर्दैन। एक महिना बितिसक्यो। बालेन शाहको आशीर्वादमा बनेका गृहमन्त्री ओमप्रकाश आर्यलको हेर्नुहोस् हालत, एक महिना बितिसक्दा एकजनालाई कानुनको दायरामा लिन सकिरहेको छैन। आखिर किन, केले रोकेको छ? कानुनको विद्यार्थी हुन्, कानुनकै न्यायाधीश, पूर्व न्यायाधीश, प्रधानमन्त्री भनेपछि उहाँहरूलाई त थाहा छ नि त कस्तो खालको केस कसरी चल्नुपर्छ, कस्तो खालको केसलाई कसरी अगाडि बढ्नुपर्छ। उहाँहरूलाई ढिला सुस्त गर्ने आवश्यक छैन नि त। आखिर किन आखिरमा जेन्जीलाई अहिले तपाईँको के भइरहेको छ, नयाँ विकल्प खोज्न पर्ने अवस्था आएको छ। देशमा यत्रो उथलपुथल हुँदा पनि बाहिर नआएका बालेन शाहले अब आफैले चुनौती खेप्न पर्ने अवस्था देखिएको छ। सुदन गुरुङ, बालेन शाह जस्ता मान्छेलाई अब पुराना दलका नेताहरूले मुद्दा हालिसकेका छन्। साथीहरू, हो, सर्वोच्च अदालत हरेक ठाउँमा पुराना दलकै मान्छेहरू अझै पनि छन्, हेरिहाल्छन् तिनीहरूले। तपाईँले भन्नुहुन्छ भने अझै पनि राष्ट्रपति पुरानै दलका हुन्, केपी ओलीको आशीर्वादमा बनेका राष्ट्रपति रामचन्द्र पौडेल हेर्नुहोस्, अझै पनि सभामुख पुरानै दलका छन्, अझै पनि उनीहरूको ठुल्ठुलो ठाउँमा पुरानै दलका छन्। यदि अहिलेको सरकारले बेलामा बुद्धि पुऱ्याएन भने यिनीहरूलाई समस्या परेर आफ्नै गर्दा गर्दै कुलमान घिसिङको छानबिन, कुलमान घिसिङको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर भनिसक्न भ्याएका छन्। पुराना दलका नेताहरू दरिलो टाउको बनाएर दह्रो भएर उठिसकेका छन्। अब गाह्रो गाह्रो हुने अवस्था आइसकेको छ। छिटोभन्दा छिटो अब पनि यिनीहरूले केही गर्न सकेनन् भने बहुत गाह्रो पर्नेछ। जेन्जीको त्यत्रो आन्दोलन, बलिदान, रक्तपात, ज्यानको सत्यानाश अथवा त्यो योगदानलाई खेर जान दिने जस्तो सम्भावना अहिलेको यो सरकारले बालेन शाहको घमण्डले निम्त्याएको छ। साथीहरू, भन्नुपर्दाखेरि तपाईँको अहिले हर्क साम्पाङको कुरा गर्दा हर्क साम्पाङले म के गर्न सक्छु, म गतिलो मान्छेको हातमा यो देशलाई दिन्छु भनेर हर्क साम्पाङले तपाईँको काठमाडौँ पुगेका थिए। उनलाई मन्त्री पदमै लोभ गरे जस्तो गरेर उनलाई धरानतिर पठाइदिए। अनि जनताकै एउटा आत्मसम्मानको लागि भए पनि रवि लामिछाने जेलबाट छुटेर आएका थिए। ठिकै छ, जेलबाट छुटेर उनी त्यत्तिकै बस्नु नदिए पनि होइन, अवैधानिक तरिकाले छुट्न नदिए पनि उनलाई हल्का उनको आत्मसम्मान राखेर छानबिन त आजसम्म गर्नुपर्ने हो नि त। अब रवि लामिछाने आयो भने त लौ हामी त मन्त्री हुनै पाउनौँ कि भन्ने जस्तो भयो, के भयो थाहा छैन। आखिरमा फेरि जेन्जीले हामीले चाहिँ रविलाई छुटाउने उद्देश्य होइन भनेर दोस्रो अर्को अभिनय अभियान चलाइसकेपछि बिचरा रवि लामिछाने पुनः जेलमा आफै गएका हुन्। आत्मसम्मान गरेर होइन आफै जेलमा गए। आखिर हेर, अहिले के भइरहेको छ फेरि अहिले जेन्जीलाई अथवा जनतालाई रवि नै बरु ठिक थियो होला, रवि नै गृहमन्त्रीमा बसेको भए बरु केही गर्थ्यो होला भनेर भन्ने जस्तो अवस्था अहिलेको सरकारले पारेको छ अथवा बालेन शाहको यो अन्डरमा रहेको सरकारले त्यस्तो बनाएको छ साथीहरू। हेरौँ र अब आज यति उथलपुथल भयो, महेश बस्नेतले कस्ता कुरा गरिरहेका छन् आजको दिनसम्म, भोलि पर्सि गर्दा गर्दै यिनीहरूले अब दरिलो भएर चुनावै मात्र फाउन 21 गते चुनाव मात्र भए पनि तपाईँको पुरानो चुनावलाई यो चुनाव 2084 को चुनाव अहिले 82-83मा गराउन लागे जस्तो हुन्छ, हुनेवाला केही छैन। अब अहिलेको सरकार पुरानो दलका नेताहरू आइसक्यो भने संसद गठन गर्छन्, अनि त्यहाँबाट फेरि संसदले प्रधानमन्त्री बनाउने अभियान कानुन छ त्यही बनाउँछन्। त्यसपछि जे होस् पछि एउटा एउटा गरेर यिनी जेन्जीमा लडाइँ परेका मान्छेहरू क्यामेरा हेरी हेरी ठोक्छन् र अगुवा बनेका बालेन शाहलाई मुद्दा हाल्छन्। अनि त्यसै गरी हरेक मान्छेलाई जेन्जीमा जति पनि मान्छेहरू आबद्ध छन् तिनीहरूलाई ज्यान गुमाएका पनि अस्तित्व रहन्न, शहीद घोषणा भएको पनि अस्तित्व रहन्न र अहिले चाहिँ जति पनि जेन्जी भनेको अगुवा ठान्नेकालाई पनि जेलमा लगेर कोच्ने अवस्था देखिएको छ। त्यही भएर अनुरोध छ जेन्जी साथीहरूले अथवा अहिलेका सरकारमा भएका नेताहरूले अथवा नेतृत्व चलाउने बालेन शाह जोसुकै होस्, छिटोभन्दा छिटो केही गरेर देखाउनुपर्छ, यिनीहरूलाई कानुनको दायरामा लिनुपर्छ। अब कठिन अवस्था आइसकेको छ, अब चाहिँ सकेसम्म चाहिँ सक्दैनन् पुराना दलका नेताहरूलाई समाएर कानुनको दायरामा ल्याउन, सकिहाल्यो भने बहुत गाह्रो हुनुपर्ने छ, किनभने एक महिना बितिसकेको छ। तत्कालीन यिनीहरू जो डर थियो, डर त्यति बेला चाहिँ समाउन सकेनन्, अब त डर मरिसक्यो, यिनीहरूले केही गर्नेछन् भनेर कमजोरी पत्ता लगाइसकेको छ पुराना नेताहरूलाई। उनीहरूले भएका आफ्नो अलिअलि गल्ती पनि लुकाइसकेका छन्, उनीहरूले भएको सम्पत्ति पनि अब ठाउँमा लुकाइसकेका छन्। धेरै मौका दिए, एक महिनाको समय भनेपछि एक महिना मान्छे कहाँ कहाँ पुग्छ। तिनीहरूले विदेश जान दिएका छैनन्, पासपोर्ट ब्लक गरिदिएको छन् या त्यहाँ भने पनि इत्यादि कुराहरू गरे तापनि तपाईँको मान्छेले एक महिनामा घरै बसी बसी पनि धेरै कुछ गर्न सक्छ, गरिसकेका पनि छन्। आफू बलियो पक्का भएर मात्रै यिनीहरू यसरी कसिएको देखिन्छ र अहिलेको सरकारले साँच्चै ओमप्रकाश आर्यलाई ढिला गरेको अवस्था छ, किन समात्न सकेको छैनन्? के चाहिँ अन्तरिम सरकारले जेन्जीलाई घात गर्ला जस्तो लाग्दैन तपाईँहरूलाई? जस्तो तपाईँहरूको यसमा यो विषयमा तपाईँहरूको राय के छ? आफ्नो राय, महत्त्वपूर्ण राय कमेन्टमा लेख्नुहोला र मेरो यो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। म यस्तै राजनीति अथवा कुनै पनि गतिविधि भिडियोहरू समय सन्दर्भिका भिडियोहरू लिएर म उपस्थित हुने गर्छु र तबसम्म मेरो प्रिय दर्शकहरूलाई नमस्कार, धन्यवाद।